अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने टी20 विश्वकप क्रिकेट प्रतियोगिताका लागि अमेरिका जाने तयारीमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई भिजा नदिएको अमेरिकी दूतावासले सन्दीपलाई बोलाएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले क्रिकेटर लामिछानेलाई अन्तर्वार्ताको लागि बोलाएको हो। उनलाई अमेरिकी भिजा दिने वा नदिने सम्बन्धमा अन्तर्वार्ता लिन दूतावासले बिहिबार अपराह्नको समयमा बोलाएको परराष्ट्र स्रोतले जनाएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले यही जेठ 9 गते लामिछानेलाई अमेरिकी भिजा दिन अस्वीकार गरेको थियो। आईसीसी टी20 विश्वकप क्रिकेट खेल्न अमेरिका जानका लागि उनले भिजाको लागि दूतावासमा आवेदन दिएका थिए, तर भिजा रिजेक्ट भएको उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका थिए। सन्दीपले भिजा नपाएपछि क्रिकेट संघले सरकारलाई समन्वय गरिदिन आग्रह गरेको थियो। क्यानको आग्रहपछि खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ मार्फत कूटनैतिक पहल गरेका थिए, जुन कुरा आज त्रिवी क्रिकेट मैदान कृतिपुरमा सन्दीपसँगको भेटमा पनि खेलकुद मन्त्री श्रेष्ठले बताएका छन्। युवा तथा खेलकुद मन्त्री श्रेष्ठले आज त्रिवी क्रिकेट मैदानको निरीक्षणका क्रममा सन्दीपसँग छोटो भेटवार्ता गरेका हुन्। मन्त्री श्रेष्ठ अनुगमनका लागि पुग्दा सन्दीप मैदानमा अभ्यास खेल खेलिरहेका थिए। विश्वकपको भिजा दिन अमेरिकी दूतावासले अस्वीकार गरेको प्रसंगमा उनले आफूहरूले सक्दो प्रयास गरिरहेको जानकारी गराए। उनले आफ्नै अघि परराष्ट्र मन्त्रीले पटक पटक भिजा प्रयासका लागि समन्वय गरेको जानकारी पनि सन्दीपलाई गराएका थिए। यस्तै सन्दीपलाई भिजा नदिएको भन्दै अमेरिकी दूतावासको सामाजिक सञ्जालमा पनि आलोचना भएको थियो। बुधबार मात्रै केही युवाहरूले माइती घरमा प्रदर्शन गर्दै सन्दीपलाई भिजा दिन दबाब दिएका थिए। आईसीसी टी20 क्रिकेट विश्वकप अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गर्दैछन्। विश्वकप आउँदो जुन 2 देखि 29 सम्म हुँदैछ। विश्वकप खेल्नको लागि नेपाली राष्ट्रिय टिम अहिले अमेरिकामा छ। नेपालको पहिलो खेल 5 जुनमा रहेको छ। बलात्कारको आरोपमा काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेपछि लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमबाट हटाएको थियो। केही दिन अघि उच्च अदालत पाटनले लामिछानेका विषयमा जिल्ला अदालतले गरेको फैसला बदर गरेपछि क्यानले सन्दीपलाई पुनः राष्ट्रिय क्रिकेट टोलीमा समावेश गर्ने प्रक्रिया अघि बढाएको थियो। राष्ट्रिय टिममा पर्ने भएपछि उनले अमेरिका जान काठमाडौँ स्थित अमेरिकी दूतावासमा भिजाका लागि आवेदन दिएका थिए, तर दूतावासले उनलाई भिजा दिन अस्वीकार गरेको थियो। यसअघि सन् 2019 अगस्तमा पनि अमेरिकाले सन्दीपलाई भिजा दिन अस्वीकार गरेको थियो। त्यतिबेला उनले अमेरिकाले भिजा नदिएको कुरा सामाजिक सञ्जालमा राखेपछि अमेरिकी दूतावासले उनलाई पुनः बोलाई भिजा दिएको थियो। अमेरिकाले भिजा दिए पहिलो खेलमा सहभागिता जनाउने गरी सन्दीप अमेरिका उड्नेछन्। टिममा उनको सहभागितालाई लिएर क्यानले आईसीसीलाई यसअघि नै अन्तिम टोली घोषणाका लागि केही समय मागेको थियो।